दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूले रवि लामिछानेलाई भेटेका छन्। 9 जना उम्मेद्वारहरूले आज नक्खु कारागारमा रहेका रवि लामिछानेलाई भेट्न कारागारमै पुगेका छन्। 9 जनाबाट आज को बन्ला राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार? रूपन्देही 3 उपनिर्वाचनको लागि 9 जना उम्मेदवारीबाट आज राष्ट्रिय स्वतन्त्र पार्टी एकजना उम्मेद्वारलाई चुन्दैछ 1 बजेतिर। र 1 बजेतिर चुन्नुभन्दा अगाडि, छान्नुभन्दा अगाडि, 9 जनाबाट एकजनालाई छान्नुभन्दा अगाडि रवि लामिछानेलाई भेट्नको लागि 9 जना उम्मेद्वार नै 11 बजे भर्खरै मात्र रवि लामिछानेलाई सबैले भेटिसकेका छन्। र भेटिसकेपछि रवि लामिछानेले आखिर के कस्तो निर्णय गरे, आखिर कसलाई उम्मेद्वार बनाउने घोषणा गरे, आखिर के के हुँदैछ, आखिर रविलाई भेट्न किन पुगेका छन् भन्ने कुरा चाहिँ हामी यस भिडियोमा चर्चा गर्नेछौँ। र त्यसैसँगै हिजो मात्रै चीन प्रस्थान भएका केपी शर्मा ओलीले लिपुलेक लिम्पियाधुरा बारे विषयलाई उठाएको छ। लिपुलेक लिम्पियाधुरा नेपालको हो, नेपालको भूभाग अहिले भारतले समेटेर आफ्नो सीमा बनाएको छ र त्यो लिपुलेक लिम्पियाधुरा हाम्रो हो, सदैव हाम्रो हुनेछ भन्दै भनिसकेपछि आखिर यस विषयमा चीन सरकारले के भनेको छ, भारत सरकारले के भनेको छ भन्ने विषयमा पनि चर्चा रहनेछ। आउनुहोस् दर्शकवृन्द, यिनै विषयमा चर्चा परिचर्चा र बहस गर्नेछौँ। दर्शकवृन्द, पहिलो विषयवस्तु रवि लामिछानेलाई भेट्नको लागि रास्वपाका उम्मेद्वारहरूले सबै 9 जना उम्मेद्वारहरू नै रवि लामिछानेलाई भेट्न पुगेका छन्। आखिर 9 जना उम्मेद्वारहरू नै राष्ट्रिय स्वतन्त्र पार्टीका 9 जना उम्मेद्वारहरूले आखिर किन भेट्न पुगे, के का लागि भेट्न पुगे? आज 11 बजे रविलाई भेटेर 1 बजेतिर 9 जनाबाट एकजना रूपन्देही 3 उपनिर्वाचनको लागि एकजना उम्मेद्वार छानिँदैछ। छानिनुभन्दा अगाडि रविलाई भेट्न पुगेका छन्। हुन त हाम्रो राजनीतिक अवस्थामा नयाँ तरङ्ग लिएको छ, नयाँ कार्यशैली लिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। त्यहीमाथि पनि अहिले 9वटा रास्वपाका उम्मेद्वारहरू नै रविलाई भेट्दाखेरि निकै तरङ्ग उत्पन्न भएको छ। रविलाई एक एक गरी सबै 9 जना उम्मेद्वारले भेटेका छन् र भेटिसक्दा पनि भेटिसकेर अन्तिममा डिपी अर्यालले भेटेका छन् र पहिला 9 जना उम्मेद्वारलाई भेट्न दियो र त्यसपछि डिपी अर्यालले भेटेर रविसँग छलफल भएको छ। अनि छलफल भइसकेर अब 1 बजे, अबको आउने 1 बजेतिर हामी अन्तिम निष्कर्ष दिन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार रूपन्देही 3 मा को बन्छ भन्ने कुरा चाहिँ हामी तपाईँलाई सार्वजनिक गर्छौँ भनेर डिपी अर्यालले भनेका छन्। सबै 9 जना उम्मेद्वार 11 बजेतर्फ भर्खरै मात्र 9 जनालाई उम्मेद्वारलाई रविलाई भेट्न दियो र त्यसपछि अन्तिममा डिपी अर्याल गए र डिपी अर्याललाई भेटेर रवि लामिछानेसँग सल्लाह भएको छ, सुझाव सल्लाह भएको छ। अझैसम्म पनि कार्यवाहक सभापतिको रूपमा, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको रूपमा डिपी अर्याल भए पनि पार्टीलाई चलाइरहेका अहिले विधि विधान, पार्टीको लय, पार्टीको कसरी चलाउने भन्ने कुरा चाहिँ रवि लामिछानेले गरिरहेको छ भन्ने कुरा पनि यहाँबाट बुझ्न सकिएको छ। किनभने आज 9 जना उम्मेद्वारलाई छान्नुभन्दा पहिले रविलाई भेटाएको छ। रविलाई भेटाएर अन्तिममा डिपी अर्यालले भेटेका छन् र डिपी अर्यालले भेटिसकेपछि कसलाई बनाउने त, आखिर कसलाई चुनाव माहौलमा उठाल्ने त, सांसद बन्न लायकको को छ त भन्ने विषयमा पनि रवि लामिछानेसँग छलफल गराइयो, सबै नेताहरू भेटाइयो। भनिसकेपछि रवि लामिछानेले अहिलेसम्म पनि रास्वपा खम्बा मानेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको अझैसम्म पनि ठुलो लिडर मानेको छ। अझैसम्म पनि आफ्नो लिडर राष्ट्रिय स्वतन्त्र पार्टीले जसले जन्माएको हो त्यसलाई अझैसम्म पनि राष्ट्रिय स्वतन्त्र पार्टीले भुलेको छैन भन्ने कुरा पनि यहाँबाट पनि बुझ्न सकिन्छ। दर्शकवृन्द, 11 बजी सबै 9 जना उम्मेद्वारले भेटेको छ भने अब भर्खरै अब केही छिनपछि 1 बजे राष्ट्रिय स्वतन्त्र पार्टीका 9 जनाबाट एकजना उम्मेद्वारलाई सार्वजनिक गर्दैछ, रूपन्देही 3 मा को लड्दैछ भन्ने कुरा सार्वजनिक गर्दैछ र 1 बजे बैठक बस्छ र 1 बजे बैठक बसे लगत्तै, सकिए लगत्तै आफ्नो उम्मेद्वारलाई सार्वजनिक गर्ने घोषणा गरेको छ भने डिपी अर्यालले भर्खरै मात्र भनेको छ कि हामी बैठक बस्दैछौँ र बैठक बसे लगत्तै, सकिए लगत्तै हामी उम्मेद्वार सार्वजनिक गर्नेछौँ, को लड्दैछ भनेर चाहिँ उम्मेद्वार सार्वजनिक गर्नेछौँ भनेर डिपी अर्यालले भनिसकेका छन्। त्यसै गरी आजको यो
राम्रो।
छन्। यो जुन राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारले रवि लामिछानेले भेटेका छन्, यो निकै राम्रो प्रक्रियाबाट गएका छन्। आफ्नो जडलाई, आफ्नो जन्म दिने लिडरलाई, एउटा आफूलाई बनाएको लिडरलाई कहिल्यै पनि भुल्नु हुँदैन भन्ने कुरा चाहिँ यहाँबाट बुझ्न सकिन्छ। आज को बन्ला राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार रूपन्देही 3बाट भन्ने कुरा अहिले हामी सबैले कौतूहलता लागिरहेको छ। को बन्ला राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार, रूपन्देही 3बाट लड्ने उम्मेदवार को बन्ला भनेर सबैले कौतूहलता लागेको छ। सबैले जान्न, बुझ्न र छिटोभन्दा छिटो सार्वजनिक होस्, को बन्दैछ राष्ट्रिय स्वतन्त्र पार्टीको रूपन्देही 3बाट उम्मेदवार भन्ने कुरा पनि निकै जनताहरूले चाहिरहेका छन्, राष्ट्रका शुभचिन्तकहरूले खोजिरहेका छन्। छिटोभन्दा छिटो सार्वजनिक गरोस् र हामी त्यसकै पक्षमा अगाडि बढ्ने र त्यसपछि उपनिर्वाचनमा सांसद बनाउने र सांसद बनाइसकेपछि त्यसपछि 84मा 100 सिटभन्दा बढी ल्याउने भन्ने कुरा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ। यो सँगै चीन पुगेर ओलीले हिजो मात्रै प्रस्थान भएका थिए चीन र चीन पुगेर लिपुलेख लिम्पियाधुरा जस्ता क्षेत्रहरू नेपालको हो, लिपुलेख लिम्पियाधुरा नेपालको सीमा हो, नेपालको जमिन हो, भूमि नेपालको हो र अहिले त्यहाँ लिपुलेख लिम्पियाधुरामा आफ्नो सीमा भन्दै भारतले उपभोग गर्न थालेको छ, खोजिएको छ र लिपुलेख लिम्पियाधुरा सदैव नेपालको हुनेछ। हाम्रा देश दुई देश मित्रता हुन्, दुवै देशमा पासपोर्ट नभइकन हामी छिर्न सक्छौँ, आफ्नै देश जसरी नै भारत पनि जान सक्छौँ, भारत आफ्नै देश जसरी नेपाल आउन सक्छ। हाम्रो देशमा यति मित्र छ कि, यति मित्रता छ कि भाइ भाइको सम्बन्ध छ। यो सम्बन्धलाई एउटा सीमाको कारणले हामीले बिगार्न नखोजौस्। भोलिका दिनमा भारतले पनि आफ्नो देशमा आउनको लागि पासपोर्ट चाहियो भनिसकेपछि, माग्यो भनेपछि धेरै नेपालीहरू रोजगार खोसिनेछ, धेरै नेपालीहरू त्यहाँ जान वञ्चित हुनेछन्। त्यही भएको हुनाले यो सिमानाको कारणले कुनै पनि विवाद नआओस्, कुनै पनि नेपाली जनताहरूलाई असर नपरोस् भन्न चाहन्छु। र चीन पुगेर जुन ओलीले, प्रधानमन्त्री केपी शर्मा ओलीले जुन अभिव्यक्ति दिएका छन्, जुन टिका टिप्पणी गरेका छन्, लिपुलेख लिम्पियाधुरा नेपालको हो भनेका छन्, त्यो गएर त्यो टिका टिप्पणी दिइसकेपछि चीन सरकारले यति मात्र भनेको छ कि यो सिमानाबारे पक्ष भएर म बोल्न सक्दैन, किनभने सीमाबारे भारत र नेपालको दुवै देशहरू सहमति गर्नुहोस्, म बोल्न सक्दैन। सिमाना भारत नेपालको हो, भारत नेपालको सिमाना हो। सिमाना भइसकेपछि हामी तेस्रो देशले बोल्न कुनै पनि बाध्य छैन, तेस्रो देशले बोल्ने कुनै जरुरत छैन, हामी बोल्दैनौँ यो विषयमा भने। तपाईँ दुई देश नै मिलेर बसेर सल्लाह गर्नुहोस्, त्यसपछि चाहिँ मिलाउनुहोस् त्यो सिमानाबारे। र हामी केही पनि पक्ष, कसैको पक्ष भएर बोल्न सक्दैनौँ। यदि नेपालको पक्ष भयो भने भारत रिसाउँछ, भारतको पक्ष भयो भने नेपाल रिसाउँछ। त्यही भएको हुनाले म कसैसँग पनि मित्रता तोड्न सक्दैन भनेर चीनले भनिसक्दा भारत र नेपालको अझै पनि सीमा विवाद उस्ता उस्तै रहेको छ। दर्शकवृन्द, आजको विषयमा हामीले यी दुई विषयमा चर्चा गऱ्यौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारले रबि भेटे, को बन्ला राष्ट्रसभाको उम्मेदवार भन्ने विषयमा चर्चा गऱ्यौँ भने राष्ट्रसभाका उम्मेदवारहरूले रवि लामिछानेलाई भेटेका छन् र भेटिसकेपछि अब केही छिनपछि 1 बजे बैठक बस्दैछ। एकपट्टि बैठक बसेर केही छिनपछि उम्मेदवार 9 जनाबाट एकजना छानिँदैछ र छानिसकेपछि को बन्दैछ रूपन्देहीको उम्मेदवार भन्ने कुरा त्यति बेला नै सार्वजनिक हुनेछ र त्यति बेला हामी दोस्रो अपडेट दिने नै छौँ। त्यति बेलासम्मको लागि हामीसँग रहिरहनुहोला। हामी छुटिन्छौँ। हवस्, नमस्कार, जय नेपाल।